तपाईँको चाहिँ पूर्व राजा भन्छन् हेर्नुहोस्, तर उहाँ पूर्व राजा भन्दा अहिलेको राजाको कि केपी ओलीजी हुनु पऱ्यो, बाबुरामजी हुनु पऱ्यो हेर्नुहोस्, प्रचण्डजी हुनु पऱ्यो, विद्यादेवी भण्डारी हुनु पऱ्यो हेर्नुहोस्। त्यो जुन अब भैँसी ब्यायो भने त्यहाँ गएर चाहिँ तपाईँको रिबन काटेर आउँछ, भैँसी दुहेर हुन्छ। त्यस कारण त्यो लागू पनि भएन गणतन्त्र वास्तवमा हेर्नुहोस्, भित्रिएको पनि छैन हेर्नुहोस्।
तपाईँले छातीमा राजाको ट्याटु हान्नु भएको छ भन्ने सुन्नमा आएको थियो नि, हाम्रा दर्शकहरूलाई देखाउन सकिन्छ?
सकिन्छ, मजाले सकिन्छ।
हेरौँ न।
हुन्छ।
मान्छेले आमाको फोटो राख्छन्, बुवाको फोटो राख्छन्, आफ्नो प्रेमिकाको फोटो राख्छन्, कुनै भगवानको फोटो ट्याटु बनाएर राख्छन्। तपाईँले त दुवैतिर एउटा श्रीपेज लगाएको र एउटा श्रीपेज नलगाएको राजाको फोटो राख्नु भएको छ, किन हो?
नेताहरूको कुरा अब चाहिँ विश्वास गर्ने ठाउँै छैन हेर्नुहोस्। नेताहरूको कुरा विश्वास गर्ने ठाउँ भएको भए 62 63 जनआन्दोलन उहाँहरूले देश समृद्धि बनाउँछौँ, सुखी बनाउँछौँ, दिनदुखी असहाय विपन्न वर्गलाई हामी सुखी बनाउँछौँ है, तपाईँको चाहिँ देशलाई सिङ्गापुर बनाउँछौँ भने चाहिँ आज कहाँ बनाइदियो हेर्नुहोस् होइन। मैले कमाएर यी भतुवा नेताहरूलाई किन पाल्ने हेर्नुहोस्, विदेशीका दलाल नेताहरूलाई किन पाल्ने कर तिरेर हेर्नुहोस्।
दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ सन्तोष राजाबादी। उहाँको नाम पछाडिको थर जुनले आफूले लेख्नु भएको छ नि, त्यहाँबाटै प्रुभ हुन्छ उहाँ को हो भनेर। यतिले मात्रै उहाँलाई चिन्न सकिन्न होला। उहाँसित केही समय हामी कुराकानी गर्छौँ। कृपया यो भिडियो चाहिँ पुरा हेर्नुहोला, किनकि पुरा नहेरिकन तपाईँलाई कमेन्ट गर्दा पनि मजा आउँदैन र भिडियो हेर्दा पनि बिचमै छुट्यो भने मजा आउँदैन। सन्तोषजी नमस्ते।
हस् नमस्कार हजुर।
पोखरा के का लागि?
पोखरामा सङ्गठन विस्तारमा छु हेर्नुहोस्। अहिले विगत हामी केही महिनादेखि राष्ट्र संस्था पुनर्स्थापना अभियानमा छौँ र त्यसका लागि विभिन्न सङ्गठन चाहिँ जिल्लाहरूमा सङ्गठन विस्तारमा छौँ। पूर्व झापादेखिबाट मेची महाकालीसम्म हामी यो अभियानमा छौँ हेर्नुहोस्।
जनताले पहिल्यै फालिसकेको राज संस्था तपाईँहरू फेरि विस्तार भन्दै हिँड्नुहुन्छ, किन हो यस्तो गर्नुभयो?
जनताले कहाँ फ्याले राजा भन्नुहोस् न, मलाई बुझाइदिनुहोस्। राज संस्था राजतन्त्र कहाँ कसरी फ्याले हजुरले?
त्यतिखेर त्यत्रो जनताहरू सडकमा थिए होइन, तिनीहरूलाई तपाईँहरू के भन्नुहुन्छ त त्यसो भने?
होइन, यस्तो जनताले तपाईँको चाहिँ फ्यालेको भन्दाखेरि हेर्नुहोस् कसरी फ्याले भन्नुपर्छ भने मेरो विचारमा, मेरो व्यक्तिगत बुझाइमा चाहिँ जन्मसँग गएर फ्याल्नुपर्छ हेर्नुहोस् है। एउटा वडा अध्यक्ष चुन्न चाहिँ हजुरको लिएर चाहिँ चुनाव गर्नुपर्ने, देशमा यत्रो आमूल परिवर्तन हुँदै गर्दाखेरि हेर्नुहोस् तपाईँको चाहिँ राजतन्त्र फ्यालियो है, 238-40 वर्ष रहेको राज संस्थालाई पाखा लगाउने काम गर्दाखेरि हजुरको लिएर गएर चाहिँ जन्मसँग गर्नुपर्छ पर्दैन? मलाई भन्नुहोस् त एकचोटि, कसरी फ्याले जनताले? कल्पित रूपमा हेर्नुहोस्, भ्रम सिर्जना गरेर चाहिँ जनताहरूलाई हजुरको चाहिँ विभिन्न किसिमका आफ्नो जात जातिका अनुसार चाहिँ राज्य दिन्छौँ होइन, धार्मिक अनुसारको राज्य दिन्छौँ, घर घरमा सिंहदरबार ल्याउँछौँ, तपाईँको देशलाई सिङ्गापुर बनाउँछौँ, समृद्धि बनाउँछौँ होइन, धनीको पैसा लुटेर लिएर आएर चाहिँ गरिबलाई बाँड्छौँ भनेर भ्रम फैलाएको मात्रै हेर्नुहोस् पूर्व माओवादीहरूले। वास्तवमा केही पनि होइन हेर्नुहोस्, जनताले राज संस्था फ्यालेकै होइन, जन्मसँग फ्याल्नु पर्थ्यो, फ्याल्ने भने अझै पनि गर्दा हुन्छ हेर्नुहोस्, सक्नुहुन्छ भने उहाँहरूसँग आँट छ, दम छ, क्षमता छ भने सडकमा आउँ, हामी तयार छौँ हेर्नुहोस्, जन्मसँग गरौँ। त्यसपछि गएर चाहिँ जनताले फ्याल्छन् कि जनताले माया गर्छन् थाहा भइहाल्छ हेर्नुहोस्। आम नेपाली जनताको मन मुटुमा बस्ने हेर्नुहोस् यी नेताहरू, नेताको पार्टीका नेताहरू, शीर्ष नेताहरूभन्दा राजा नै छन् हेर्नुहोस्।
देश नेपाल गणतन्त्रमा गइसकेको छ, तपाईँहरू अझै राजा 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 भन्नुहुन्छ, कारण के हो यो?
देश गणतन्त्रमा गएको छैन हेर्नुहोस्, यो त विदेशीहरूले नेताहरूलाई गुलाम बनाएर होइन, तपाईँको हरियो डलरमा बिकाएर तपाईँको देशलाई चाहिँ के भने सङ्गठन यो चाहिँ गणतन्त्रमा चाहिँ प्रवेश गराएको मात्रै हेर्नुहोस्। वास्तवमा यो कार्यान्वयन हुन सकेको छैन, लागू भएको छैन। आज संहिताको कुरा गरौँ, संहिता देशमा हेर्नुहोस् तपाईँको लागू नै भएको छैन। एउटा मन्त्री चाहिँ तपाईँको चाहिँ सामान्य चिया पसलमा गएर चाहिँ रिबन काटेर हुन्छ, पिङ उद्घाटनमा रिबन काटेर हुन्छ। त्यस कारण भैँसी दुहेर चाहिँ उमा चाहिँ हजुरको लिएर गएर चाहिँ त्यो जुन अब भैँसी ब्यायो भने त्यहाँ गएर चाहिँ तपाईँको गएर रिबन काटेर हुन्छ, भैँसी दुहेर हुन्छ। त्यस कारण त्यो लागू पनि भएन गणतन्त्र वास्तवमा हेर्नुहोस्, भित्रिएको पनि छैन हेर्नुहोस् होइन। तपाईँको अन्य देशहरूमा जस्तो विकसित देशहरूमा जस्तो गणतन्त्र जस्तो चाइनामा जस्तो लागू भएको पनि होइन यो। तपाईँको लिएर गएर चाहिँ यो त के हो भने विदेशीहरूले अब तपाईँको क्रिस्चियनिटी बढाउने र गणतन्त्र चाहिँ भित्र्याउने चलखेलमा लागेर राज संस्थालाई चाहिँ पाखा लगाउने काम मात्रै गरेका थिए विगतमा। र हामी जसरी पनि राज संस्था पुनर्स्थापना चाहिँ गराउन छाड्छौँ हेर्नुहोस्, त्यो अभियानमा छौँ, लागिरहेछौँ, निरन्तर रूपमा घाम पानी हुरी बतास नभनी लागिरहन्छौँ हेर्नुहोस्, जसरी पनि पुनर्स्थापना गर्छौँ हेर्नुहोस्।
तपाईँहरूलाई जनताले साथ दिन्छ नि त।
जनताले मजाले साथ दिनुहुन्छ हेर्नुहोस्, हामी गएको ठाउँमा हेर्नु हजुरले हेर्न सक्नुहुन्छ जनताले कसरी साथ दिन्छ हजुरले यहीँ छर्लङ्ग बुझिन्छ हेर्नुहोस्। अहिलेको बालवाला राष्ट्रपति प्रधानमन्त्री गएको ठाउँमा 200-400 भन्दा हुँदैन हेर्नुहोस्, उहाँ त्यो पनि उहाँको कार्यकर्ता। अझै विशेष गरी हेर्नुहोस् तपाईँको प्रहरी प्रशासनहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरू उहाँहरूको, र राजा गएको ठाउँमा हेर्नुहोस् बीसौँ हजार जनलहर हुन्छ। यो कसरी चाहिँ भयो त? जनताले चाहिँ मनमुटुमा तपाईँको जनताको आस्था भरोसाको केन्द्र भनेको को रहेछ थाहा भइहाल्छ, यहाँबाट थाहा पाउन सक्नुहुन्छ, हजुरले पनि हेर्न सक्नुहुन्छ मजाले।
तपाईँले छातीमा राजाको ट्याटु हान्नु भएको छ भन्ने सुन्नमा आएको थियो नि, हाम्रा दर्शकहरूलाई देखाउन सकिन्छ?
सकिन्छ, मजाले सकिन्छ।
हेरौँ न।
हुन्छ।
मान्छेले आमाको फोटो राख्छन्, बुवाको फोटो राख्छन्, आफ्नो प्रेमिकाको फोटो राख्छन्, कुनै भगवानको फोटो ट्याटु बनाएर राख्छन्। तपाईँले त दुवैतिर एउटा श्रीपेच लगाएको र एउटा श्रीपेच नलगाएको राजाको फोटो राख्नु भएको छ, किन हो?
यस्तो हेर्नुहोस्, हजुरले भगवान् भन्नुभयो, भगवानै हो है। राजालाई विष्णु भगवान्को अवतार रूपमा मानिन्छ। संसारमा रहेका करिब करिब 2 अर्ब हिन्दूहरूको धरोहर होइन, आस्थाको केन्द्र तपाईँको चाहिँ हिन्दू धर्मावलम्बीहरूले मान्ने भनेको चाहिँ विष्णु भगवान्को अवतारमा राजालाई मानिन्छ। त्यस कारणले मैले भगवान्को खोपे हेर्नुहोस्। र अर्को राजाको कुरा गर्नुहुन्छ होइन, श्रीपेच लगाएको राजाको कुरामा चाहिँ हजुरले बुवा आमा भन्नुभयो। जस्तै बुवा आमाको मैले ट्याटु खोपेको भए मेरो परिवारको, जस्तै मेरो बुवा मैबाट जन्मेको बच्चा बच्चीको मात्रै आमा बुवा हुनुहुन्थ्यो हेर्नुहोस्, र आम नेपाली जनताको आमा बुवाको खोपे हेर्नुहोस् मैले ट्याटु।
तर उहाँलाई त नेपालको राजा भन्दा पनि अहिले त तपाईँ हामी जस्तै सामान्य मानिस बन्नु भएको छ, उहाँ बनेर बस्नु भएको छ।
राजा हेर्नुहोस् सधैँ राजा हुन्छ। उहाँलाई अहिले अधिकांश हेर्नुहोस् हजुर जस्तो पत्रकारले पनि भन्नुहुन्छ र गणतन्त्रवादी नेता मै हुँ भन्नुहुँदा नेता कार्यकर्ताले भन्छन् हेर्नुहोस्, तपाईँको चाहिँ पूर्व राजा भन्छन् हेर्नुहोस्। तर उहाँ पूर्व राजा भनेर अहिलेको राजाको कि केपी ओलीजी हुनु पऱ्यो, बाबुरामजी हुनु पऱ्यो हेर्नुहोस्, प्रचण्डजी हुनु पऱ्यो, विद्यादेवी भण्डारी हुनु पऱ्यो हेर्नुहोस् होइन। तपाईँको चाहिँ त्यस कारणले गर्दाखेरि राजा गुरु बुवा आमा कदापि पूर्व हुँदैन हेर्नुहोस्। र उहाँहरूले राजालाई पूर्व राजा भन्दै गर्दाखेरि भन्ने हो भने बुवा आमालाई पनि पूर्व बुवा आमा भन्नुपर्छ हेर्नुहोस्।
यस्तो हो नि त नेपालमा राजशास्त्रै हटिसकेपछि
हजुर कसरी हट्यो भनेको विधि विधानको सम्बन्ध हट्नु पऱ्यो नि सर, कसरी हट्छ ल भन्नुहोस् न मलाई।
नहटिकन गणतन्त्र कसरी आयो त?
गणतन्त्र मैले अघि पनि भने हेर्नुहोस्, गणतन्त्र नेपालमा लागू भएको छैन हेर्नुहोस्। र यो त तपाईँको चाहिँ सुन्नुहोस्, यो होइन यस्तो राजालाई हटाइयो हेर्नुहोस्, राजालाई राज संस्थालाई पाखा लगाउने काम गरे हेर्नुहोस्।
राजालाई त त्यहाँबाट हटाइयो।
तपाईँको गणतन्त्र नेपालमा चाहिँ कार्यान्वयन यो अहिले चाहिँ सुरुवाती चरणमा मात्रै छैन, प्रवेश मात्रै गरे हेर्नुहोस्। वास्तवमा चाहिँ यसो कार्यान्वयन भएको छैन हेर्नुहोस् है, गणतन्त्र चाहिँ लागू नै भएको छैन नेपालमा हेर्नुहोस्। तपाईँको चाहिँ जुन अहिले यो व्यवस्था राजालाई पाखा लगाएर राज संस्थालाई पाखा लगाएर यो गणतन्त्र व्यवस्था भित्राइयो हेर्नुहोस्, तपाईँको यिनीहरूको अहिले समयावधि सकिन लागेको छ हेर्नुहोस्, पूर्ण रूपमा असफलसहित तपाईँको समय सिद्धिँदैछ हेर्नुहोस्।
तपाईँहरूलाई कसरी थाहा हुन्छ यो समय सिद्धिँदैछ यहाँहरूको भन्ने?
होइन, त्यसको लागि त हामी सिद्ध्याउँछौँ नि, हामी व्यवस्था विरोधी हेर्नुहोस्, खुल्याम रूपमा हामीले भनिरहेको छौँ। यो 72 सालको संविधान विपरीत हामी छौँ भने होइन, त्यसको विरोध चाहिँ जुन उहाँहरूले बनाउनु भएको संविधान विपरीत विरोधी हामी छौँ भने टुँडी खेलाउन लगेर गोली हान्न सक्नुहुन्छ हेर्नुहोस् हामीलाई होइन। राज्यद्रोही मुद्दा लाउँदा हुन्छ, देशद्रोही मुद्दा लाउँछ हेर्नुहोस्, यसमा केही फरक छैन हेर्नुहोस्, किन वाक स्वतन्त्रता छ हेर्नुहोस्, मजाले लोकतन्त्र भनेको यही हो हेर्नुहोस्। गणतन्त्रमा चाहिँ लिएर आएको व्यवस्थाले चाहिँ बोल्न पाइएको छ, अधिकार छ। त्यस कारणले गर्दा जस्तै उहाँहरूको चाहिँ तानाशाह हेर्नुहोस्, जस्तै इन्द्रजात्रामा हेर्नुहोस्, तपाईँको चाहिँ कालो झन्डा देखाउनेलाई त पक्राउ गरे गरे हेर्नुहोस्, कालो लुगा लगाउने धरी समय हेर्नुहोस्, ढाका टोपी लगाएर तपाईँको चाहिँ चन्द्र सूर्य भएको झन्डा अङ्कित ब्याज लगाउँदा धरी पनि समय हेर्नुहोस्, यी राजावादी हुन् अनि यिनले हामीमा चाहिँ आक्रमण गर्न सक्छ, हमला गर्न सक्छ भने समय हेर्नुहोस्। त्यस कारणले गर्दा यिनीहरू पराकाष्ठ हो हेर्नुहोस्, पराजयको पराकाष्ठ हुँदैछ। हामी जसरी पनि यो व्यवस्था फ्याल्छौँ हेर्नुहोस्।
कहिले हान्नुभयो तपाईँले दुईवटा राजाको दुईतिर यो छातीमा दुईतिर ट्याटु चाहिँ?
भइसक्यो करिब 6-7 वर्ष भयो होला ट्याटु खोपेको।
त्यतिखेर के सोच्नु भएको थियो तपाईँले यो ट्याटु खोप्दाखेरि?
यस्तो हो, मैले सबैभन्दा भाग्यमानी व्यक्ति देखेँ सोचेँ र उहाँलाई मैले त्यस कारणले गर्दाखेरि ट्याटु खोपेको हुँ, त्यो अन्यथा केही पनि होइन। र उहाँको चाहिँ तपाईँको चाहिँ विगतमा दुई दुईचोटि राजा भइसक्नुभयो र अब हुने राजा पनि उहाँ नै हो र हामी उहाँलाई राजा जसरी पनि बनाउँछौँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले ट्याटु खोपेँ हो।
पारसको विषयमा तपाईँ के भन्नुहुन्छ?
भारत सरकारको विषयमा चाहिँ के छ र नराम्रो मलाई भनिदिनुहोस् न हजुरले, उहाँले के गर्नुपर्छ नराम्रो के छ र?
पछिल्लो समय पारस सरकारसित जोडिरहेको एकजना महिला पनि हुनुहुन्छ होइन, एकजना मोडल, राम्रो प्रस्तोता पनि हुनुहुन्छ। उहाँहरू बिचको त्यो बाहिर आइरहेछ नि, यो विषयमा तपाईँलाई चाहिँ के लाग्छ, के हो यो?
यस्तो हेर्नुहोस्, उहाँको वाक स्वतन्त्रता हो हेर्नुहोस् है। मैले यसमा नराम्रो कुरा टिक्का टिप्पणी गर्नुपर्ने पनि हामी नेपाली जनता कसैले पनि केही पनि छैन हेर्नुहोस्, किनभने त्यस्तो अनैतिक क्रियाकलाप गैरकानुनी क्रियाकलाप गरेको पनि मैले देखिनँ होइन, समाजमा कहीँ देखेको पनि छैन। कुनै त्यस्तो भिडियोहरू भयो भने भन्नुहोस्, त्यसको खण्डन
जस्तो सरकारको यति साह्रो विवादित चिजहरू बाहिर विवाद गरिरहँदाखेरि होइन, तपाईँहरू फेरि सरकारै भनेर बसिरहनु भएको छ नि त, पारस सरकार पारस सरकार भन्नुहुन्छ।
होइन। यस्तो हेर्नुहोस्, उहाँलाई के विवादित छ भने के कसरी विवादित छ मलाई भनिदिनुहोस् न। उहाँको एउटा चेलीबेटीसँग दिदीबहिनीसँग छोरीमान्छे हिँड्न नपाइने हो र? मजाले पाइन्छ नि। अहिलेको नेताको छोराछोरी हेर्नु त कुन हालतमा छ हजुर।
उहाँको श्रीमती हुनुहुन्छ नि, उहाँको श्रीमती हुनुहुन्छ
श्रीमती हुनुहुन्छ होइन, श्रीमती हुँदा नि के बाहिर हिँड्न साथीहरूसँग बस्न खान नपाइने हुन्छ र? होइन, उहाँले गरेको अनैतिक क्रियाकलाप गैरकानुनी, अहिले मैले भने गैरकानुनी क्रियाकलाप केही छ भने त्यस्तो नराम्रो केही व्यवहार गरेको छ भने दुई नम्बर क्रियाकलाप गरेको छ भन्नुहोस् होइन, त्यसको विषयमा म बहस गर्न चाहन्छु हेर्नुहोस्, प्रमाणसहित पेस गरौँ हजुरले होइन, कानुनी दायरामा उभ्याउन सकिन्छ होइन।
जस्तो
हेर्नुहोस्, आजको नेताहरू यी तपाईँको लेखर चाहिँ टुप्पाबाट पला नेताहरूको छोराछोरीको हरकत हेरौँ न, कहाँबाट के छ हेर्नुहोस्, रेस्टुरेन्टमा गएको छ झगडा गरेको छ हेर्नुहोस् होइन, हत्या हिंसा केसमा उनीहरू नै मुछिया छ हेर्नुहोस्, बलात्कार केसमा उहाँहरू नै हुनुहुन्छ हेर्नुहोस् है।
उदाहरण दिनुहुन्छ।
तपाईँको चाहिँ उदाहरणमा चाहिँ सभामुखको कुरा गरौँ, अरूको कुरा नै पर्दैन हेर्नुहोस्, उहाँ चाहिँ तपाईँको चाहिँ बलात्कार केसमा फसिरहनु भएको छ हेर्नुहोस् होइन, तपाईँको चाहिँ दोषी ठहरिरहेको छ। त्यस्तै तपाईँको अहिलेको चाहिँ अहिले बनाउनु भएको सभामुखको हेर्नुहोस्, तपाईँको चाहिँ हत्या आरोपित हुनुहुन्छ उहाँ हेर्नुहोस् अहिले राज्यले चाहिँ तपाईँको चाहिँ दुई तिहाई सरकार जबरजस्ती उहाँलाई चाहिँ सभामुख बनाइ हेर्नुहोस् है। तपाईँको लिएर गएर अब चाहिँ प्रचण्डजीले बारम्बार भनिरहनुहुन्छ हेर्नुहोस्, 17,000 मान्छे मारेको मध्येमा मैले 17,000 मारे होइन, 5,000 चाहिँ मैले मारे हुँ भनिरहनु भएको छ हेर्नुहोस् होइन। राज्यको तर्फबाट तपाईँको चाहिँ 12,000 मारेको छ भन्नु हेर्नुहोस्। उहाँहरूले चाहिँ तपाईँको गैर कानुनी क्रियाकलाप, अपराधी क्रियाकलाप, मान्छे मार्ने, बलात्कार गर्ने त उहाँहरूले गरिरहनु भएको छ नि
जस्तो प्रचण्डले 5000 मारेको त स्वीकार गर्नुभयो, अरू चाहिँ त्यतिखेर त राक्षसै थियो, अरू मारेको त राजाले पनि त स्वीकार गर्नुपर्ने होला नि त।
होइन। राजाले कसरी मार्यो भने क्या उहाँले पो त्यो स्वीकार्नु भयो त भने क्या। राज्यको तर्फबाट कतिजना मरेका छन्, कति मरेका छ भन्ने कुरो त तपाईँको डिटेलमा डाटा सहित छँदैछ नि। तपाईँको लिएर राज्यको पक्षमा त्यो बेला 19 दिन आन्दोलनमा हेर्नुहोस्, तपाईँको चाहिँ जम्मा मरेको भनेको हेर्नुहोस् 19 जना हो है। त्यो पनि सरकारलाई थाहा नहुँदा नहुँदै हेर्नुहोस्, उहाँले चाहिँ मेरो कारणले एकजना पनि जनता मर्नु हुँदैन भनेर उहाँले गद्दी छोड्नु भएको छ हेर्नुहोस्। जनताको नासो जनतालाई भनेर र सर्लक्क छोडेर हिँड्नु भएको छ। त्यस्तो राजा कोही पनि हुँदैन हेर्नुहोस् है। आफ्नो घरमा लालपुर चाहिँ आफ्नो छ हेर्नुहोस्, आफ्नो घर छ भने तपाईँको चाहिँ भाडामा बस्ने व्यक्तिहरूले मान्छेले निकाल्न मिल्दैन कि हेर्नुहोस्, किनभने उहाँको देश नै उहाँहरूको हेर्नुहोस्, यो देश बनाएको उहाँहरूको बुवा पुर्खाहरूले हेर्नुहोस्। त्यस कारणले गर्दा उहाँहरूको लालपुर यो देश उहाँहरूले मान्यो, हामी नेपाली जनतालाई लालपुर हेर्नुहोस्। र उहाँहरूलाई अहिले हेर्नुहोस् मूर्ति चोरको आरोप लगाउँछ हेर्नुहोस्, कतिले भन्नुहुन्छ तपाईँको चाहिँ दाजुको माराको चाहिँ आरोप लगाएर कल्पित रूपमा भ्रम सिर्जना गरेर पाखा लगाउने काम गरेर हेर्नुहोस्। यो यथार्थ कुरा बुझ्ने हो भने तपाईँकोले गर्दा चाहिँ उहाँहरूले कुनै पनि गल्ती कमी कमजोरी कमी देखिने हेर्नुहोस्। यो के छ भने नबुझिकन रिसाउनु र सुन्ने र मोटाउनु एकै हो भने जस्तो भएको हेर्नुहोस्। र उहाँहरूले अहिले हेर्नुहोस् न, तपाईँको चाहिँ आज भर्खर मैले न्युज हेरेको थिएँ, तपाईँको प्रचण्डजीको घरमा चाहिँ पूर्व माओवादीहरूले चाहिँ घेरा हाले भनेर आएको छ हेर्नुहोस्। उहाँहरूले हेर्नुहोस् न विगतमा गरेको गल्ती कमी आज चाहिँ छर्लङ्ग हुँदैछ। त्यस कारणले गर्दाखेरि अब जस्तै हामीले राष्ट्र संस्था पुनर्स्थापना गर्नको हेर्नुहोस्, वंशानुगत रूपमा राजा हुने भएको कारणले देश र जनता उहाँहरूलाई चाहिँ पैतृक सम्पत्ति माया हुन्छ, यो नेताहरूलाई हुँदैन हेर्नुहोस्। तपाईँको लिपिया धुरा लिपुले कालो पानी कुरा गरौँ, हिजो राजाहरू हुँदै गर्दाखेरि राजा महाराजाको पालामा हेर्नुहोस् त्यो चाहिँ जग्गा हडपेका थिएन भारतले हेर्नुहोस्, आज उनीहरूको नक्सामा हाले हेर्नुहोस्। र एमसिसी केसमा हिजो राजा महाराजाले रोकेकै थिए होइन, आज चाहिँ यिनीहरूले ल्याउनु खोज्दैछन् हेर्नुहोस् है। हजारौँ डलरमा बिकेर तपाईँको अनेक लोभ लालच प्रलोभनमा बिकेर यिनीहरू लागिरहेका छन् र हामी यसमा घोर विरोध गर्छौँ हेर्नुहोस्। र यो एमसिसी पास भयो भने नेपाल देश भन्ने नै रहँदैन हेर्नुहोस्, अमेरिकन भारतीय बुटहरू बजारिन्छन् हेर्नुहोस् यहाँ, र हामी देशभित्रै शरणार्थी हुन्छौँ।
अनि जसरी बाहिर आइरहेछ त्यस्तो होइन भनेर नेताहरू त भन्नुहुन्छ त, अनि तपाईँहरू फेरि यहाँ हामी रहँदैनौँ भन्नुहुन्छ।
सुन्नु, नेताहरू त बिकिसक्यो कि हेर्नुहोस्, नेताहरूको कुरा अब चाहिँ विश्वास गर्ने ठाउँै छैन हेर्नुहोस्। नेताहरूको कुरा विश्वास गर्ने ठाउँ भएको भए 62 63 जनआन्दोलन उहाँहरूले देश समृद्धि बनाउँछौँ, सुखी बनाउँछौँ, दिनदुखी असहाय विपन्न वर्गलाई हामी सुखी बनाउँछौँ है, तपाईँको चाहिँ देशलाई सिङ्गापुर बनाउँछौँ भने चाहिँ आज कहाँ बनायो हेर्नुहोस्, आफ्नो घरलाई मात्रै सिङ्गापुर बनायो हेर्नुहोस्। देश त तपाईँको चाहिँ लिएर गएर कहाँ सिङ्गापुर बनायो त? आज हेर्नुहोस् देशको अवस्था कहाँ छ। हामी मास्क लाएर काठमाडौँ हिँड्यो भने हेर्नुहोस् प्रधानमन्त्रीजी भन्नुहुन्छ हाम्रो सरकारको विरोध गर्न मास्क लाएर हिँड्यो भन्नुहुन्छ हेर्नुहोस् है, खाल्टाखोल्टी मैले बनाएर भन्नुहुन्छ हेर्नुहोस् उहाँहरूले। र देश आज कहाँ चाहिँ के बनायो मलाई भन्नुहोस् ल। बाँदर लड्ने भिरमा लिएर गएर उहाँहरूले तपाईँको लिएर गएर चाहिँ एक्सकाभेटर डोजर लाएर बाटो खन्दैमा तपाईँको देश विकास हुने हो र? तपाईँको धान मकै कोदो गहुँ फापर फल्दैन हेर्नुहोस्, त्यहाँ लिएर महानगरपालिका नगरपालिका बनाइएको छ हेर्नुहोस्, त्यो करको दस्तुर बनाउनलाई। अस्ति भर्खर मैले हेरेको थिएँ एउटा झापामा हेर्नुहोस्, तपाईँको चाहिँ बाइक पार्किङको 200 रुपियाँ हेर्नुहोस्। हेर्नुहोस् कहाँसम्म तपाईँको चाहिँ यिनीहरूले हेर्नुहोस् कतिसम्म चाहिँ अराजक तरिकाले तपाईँको आफ्नो आफ्नो घर परिवार मात्रै चलाइराख्ने हेर्नुहोस्, दिनदेखि असहाय विपन्न वर्गको समस्या केही पनि बुझेको हेर्नुहोस्। त्यस कारणले गर्दा यो व्यवस्था रहनु हुँदैन हेर्नुहोस्। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने यो देशको माटोमा हेर्नुहोस् गणतन्त्र फाप्दैन फाप्दैन।
भन्नाले गणतन्त्र भइन्जेलसम्म नेपालको विकास हुँदैन भन्ने तपाईँहरूको मान्यता हो?
हजुर मजाले हो, मजाले हुँदैन हेर्नुहोस्। कुनै पनि हालतमा तपाईँको चाहिँ यो व्यवस्था रहेसम्म देश विकास पनि हुँदैन, दिनदेखि असहाय गरिबले तपाईँको चाहिँ सुख शान्ति पनि पाउँदैन हेर्नुहोस्। तपाईँको चाहिँ यहीँ छर्लङ्ग छ। हिजो विगतमा आजभन्दा करिब 10 वर्ष अगाडि 1 लाख पर्ने कट्ठाको जग्गालाई हेर्नुहोस् आज 1 करोड पनि पाउँदैन। आजको महँगी हेर्नुहोस् जग्गा घर जग्गाको धनी सदाको वर्गको लागि सदाको सधैँको लागि सधैँ धनी हुने हेर्नुहोस्, गरिब सधैँ गरिब गरिब भइरह। यो नेताहरूले लिएर आएको व्यवस्था यो हो।
एउटा यो प्रसङ्ग राजनीतिक प्रसङ्ग, यो राजाको प्रसङ्गभन्दा बाहिर जाउँ न, पारिवारिक प्रसङ्गतिर जाउँ, अलि रमाइलो गरौँ। कहाँ जन्मिनु भयो तपाईँ?
म धादिङमा, धादिङ सलाङ 8 बुङचुमा जन्मे हेर्नुहोस्।
पढाइ चाहिँ कहाँसम्म पुर्याउनु भयो?
पढाइ म ब्याचलर रनिङ थिएँ, त्यसपछि म जापानिज सिकाउनु थालेँ, पढ्न पढेँ, त्यसपछि जापानिज सिकाउनु थालेँ र कोरियन पनि सिकाउँथेँ हल्का फुल्का। र बाहिर गएर जाँदाखेरि पढाइ बिचमै ग्याप भयो।
अहिले बसाइ चाहिँ कहाँ छ तपाईँको?
बसाइ मेरो फिक्सै हुने हेर्नुहोस्, सिमलको भुवा हो, हावाले उडाएर जहाँ राख्छ म त्यही बस्छु, मेरो भरै हुँदैन।
तपाईँ यत्रो यो एउटा तरिकाले यो सङ्गठन विस्तार गर्नुपर्छ भनेर अहिले पोखरा आइपुग्नु भएको छ। यो राजनीतिभन्दा बाहिर निस्किएर मान्छेले अरू केही गर्न सक्दैन?
सकिन्छ मजाले, तर यो व्यवस्था रहेसम्म केही गर्न सकिन्न। अब जस्तै हामीले व्यापार व्यवसाय गर्दा पनि हेर्नुहोस् न कति महँगी छ, अनि प्यान भ्याटको पनि अहिले चाहिँ व्यापारीहरूलाई कति समस्या पारिरहेको छ हेर्नुहोस् उहाँहरूले। त्यस कारणले गर्दाखेरि यो व्यवस्था रहेसम्म म केही पनि गर्दिनँ हेर्नुहोस्, मैले अठोट गरेको छु। तपाईँको चाहिँ म कुनै पनि व्यापार व्यवसायको जागिर पनि खान्न हेर्नुहोस् होइन। मैले कमाएर यी भतुवा नेताहरूलाई किन पाल्ने हेर्नुहोस्, विदेशीका दलाल नेताहरूलाई किन पाल्ने करतिर हेर्नुहोस् है। तपाईँको चाहिँ वृद्ध भत्ता लिन्छन् हेर्नुहोस्, तपाईँको लिएर चाहिँ अथा सम्पत्ति कमाएका छन्, वृद्ध भत्ता लिने रोगी छन् हेर्नुहोस्, हामीले पालिरहनु परेको छ। सामान्य पेट दुख्ने युरोप अमेरिका सिङ्गापुर जान्छन् हेर्नुहोस् है। गोजीमा तपाईँको लिएर गएर चाहिँ श्रीपान सरकार लेखेको नागरिकता च्याप्छन् अनि राजा महाराजाले गाली गर्छन् बेला बेलामा हेर्नुहोस् है। अब अस्ति बाबुरामजीले बोल्नुभयो तपाईँको चाहिँ उखु चोर पृथ्वीनारायण शाहको चाहिँ धुपबत्ती गर्नु पर्दैन भन्नुभयो हेर्नुहोस्, उहाँले देख्नु भएको थियो कि त्यो बेला उखु चोरेको है के हो हेर्नुहोस्। अब कहिले उहाँको श्रीमतीले भन्नुहुन्छ त्यो नेपाल देशै खारेज गरेर हेर्नुहोस्, उहाँ कहाँबाट चल्नु भएको छ हेर्नुहोस्, उहाँ कुन देशमा हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि यो जबसम्म हामीले व्यवस्था चाहिँ मैले भनौँ अथवा लिएर हिँडेको अभियान हामीले यो व्यवस्था खारेज गर्न सक्दैनौँ तबसम्म हामी केही पनि काम गर्दैनौँ हेर्नुहोस्।
तपाईँहरू यसरी हिँडिरहँदाखेरि तपाईँहरूलाई यो हिँड्ने खर्च चाहिँ कहाँबाट आउँछ?
यस्तो छ, हामीले प्रति व्यक्ति 1000 उठाउँछौँ हेर्नुहोस् है। र हामीले जुन अभियन्ताहरू मिलेर हाम्रो सदस्यहरू मिलेर नै तपाईँको प्रतिबद्ध कटिबद्ध सदस्यहरूसँग होइन, मन मुटु माया आस्था राष्ट्रप्रति देशप्रति चिन्ता चासो भएकाहरूसँग हामीले चाहिँ तपाईँको 1-1 हजार लिएर आएर त्यो चाहिँ खर्च त्यहाँबाट मेन्टेन गर्छौँ।
दिनुहुन्छ?
हजुर, मजाले दिनुहुन्छ हेर्नुहोस्, सहयोग गर्नुहुन्छ, मजाले गर्नुहुन्छ है। प्रतिबद्ध कटिबद्ध भए साथीहरूले दिनुहुन्छ। अहिले अधिकांश हामीसँग पूर्व तपाईँको चाहिँ पेन्सन पाकेको आर्मी प्रहरी सशस्त्र हुनुहुन्छ हामीसँग, उहाँहरूको साथ सहयोग छ र पूर्व लडाकुहरूको पनि केही साथ सहयोग छ र तपाईँकोले गर्दा चाहिँ त्यस कारणले गर्दा हामीलाई बढी हौसला पनि मिलिराखेको छ, काम गर्न सहज पनि भइराखेको छ।
जस्तो पछिल्लो समयमा यो माओवादीमा पहिला माओवादीमा लागेका सशस्त्र युद्धमा लागेका मान्छेहरू अहिले तपाईँहरू यसरी अभियानमा हिँडिरहँदाखेरि उहाँहरू चाहिँ कतिको आएको देख्नुहुन्छ तपाईँहरूतिर, के आउनुहुन्न?
होइन, हुनुहुन्छ। अहिले चाहिँ प्राय साथीहरू हामीसँग जोडिनु भएको छ है, किनभने विगतमा उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भने जस्तै द्वन्द्व गर्न लगाउनेहरू आज हेर्नुहोस् अरबपति खरबपति भए, द्वन्द्व गर्नेहरू खाडे मुलुक छन् हेर्नुहोस्, जुन हतियार बोकेका थिए, कोहीको शरीरै छैन होइन, तपाईँकोले गर्दा चाहिँ आँखा छैन, आफ्नो ठाउँमा छ, अपाङ्ग छन् र भएकाहरू खाडी मुलुक साउदी मलेसिया कतार छन् र द्वन्द्व गराउने जुन होइन तपाईँको चाहिँ लडाइँ लडाउनेहरू तपाईँको चाहिँ कुर्सीमा बस्नेहरू आज हेर्नुहोस् 59 जनासम्म तपाईँको सुरक्षाकर्मी सुरक्षा गार्डहरू लिएर हिँड्छन् होइन, तपाईँको चाहिँ भने जस्तो महलमा बस्छन् हेर्नुहोस्, हेलिकप्टर लिएर हिँड्छन्, जहाँ जानु पऱ्यो पनि प्लेन लिएर हिँड्छन्, तपाईँको लिएर चाहिँ महँगो महँगो गाडी चढ्छन् हेर्नुहोस्। उहाँहरूको सुरक्षालाई आफ्नो घर परिवार छोरी बुहारी तपाईँको छोरा सालो भाइ भतिजा बाहेकहरू कोही पनि बनाएन हेर्नुहोस्। विगतमा तपाईँको चाहिँ युद्ध लडेकाहरू आज हेर्नुहोस् खुलेआम रूपमा चाहिँ बोल्न सक्ने अवस्था पनि छैन, उहाँहरूमाथि धरकट भइरहेको छ, उहाँहरूमाथि अन्याय भइरहेको छ हेर्नुहोस्। आज चाहिँ विशुद्ध रूपमा अहिले मैले भने फेरि दोहोऱ्याएँ, प्रचण्डजीको चाहिँ घरमा चाहिँ घेरिराखेका छन् भनेर आन्दोलन गरिरहेका छन् भनेर सुन्न आएछ हेर्नुहोस्।
लगभग लगभग हामी कार्यक्रमको अन्तिमतिर छौँ। हामीलाई हेरिरहनु हुने दर्शकहरूलाई तपाईँलाई केही भन्नु छ त्यस्तो कि?
दर्शकहरूलाई म खासै त्यसो केही भन्नु छैन हेर्नुहोस्। र दर्शकहरूलाई म एउटा कुरो के सामान्य के भन्छु भने देशवासीहरू आपसमा जुटे देश आफै बन्छ। हामी आम नेपाली जनताहरू पार्टीको झन्डा यथावत राखेर अहिले राष्ट्रिय झन्डा बोकौँ र सडकमा आउँ। तपाईँको लिएर गएर चाहिँ सडकमा आएर हामी यो व्यवस्था खारेज गरौँ, यो एमसिसी पनि खारेज गर्नुपर्छ। यो अहिलेको भ्रष्टाचार मौलाएको भनेको व्यवस्थाले मौलाएको हो र हजुरको लिएर गएर यो चाहिँ यो हामीले व्यवस्था लखड्न सक्यौँ भने देश सुखी होइन, तपाईँको चाहिँ नेपाली जनता सुखी हुन्छन् र देश तपाईँको चाहिँ समृद्धितिर धकेलिन्छ। हामी युवाहरूले मिलेर देश चलाउनुपर्छ। वृद्ध भत्ता खानेहरूलाई तपाईँको चाहिँ रिटायर लाइफ बिताउनेहरूलाई हामीले चाहिँ पाखा लाउनुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद।